सैनामैना साझापत्र अनलाइनको आयोजनामा जनतासँग नगर प्रमुख साझा बहस कार्यक्रम लिएर हामी यहाँ आइपुगेका छौँ। यति बेला यो कार्यक्रम सञ्चालन गर्नका लागि नगरपालिकाको सहयोग हामीलाई प्राप्त भएको छ। सैनामैना नगरपालिकाको सहयोगार्थ जुन कार्यक्रम यो सञ्चालन भइरहेको छ यसमा हामीलाई अरूले पनि सहयोग गर्नुभएको छ। सैनामैना नगरपालिका, सैनामैना संस्थागत विद्यालय सङ्गठन, एनसिसी ब्याङ्कले पनि हामीलाई चाहिँ यो कार्यक्रम धेरै राम्रो लाग्यो र हामीहरूले यसमा सहभागिता जनाउँछौँ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ। स्थानीय सरकार आइसकेपछि धेरै कुराहरू परिवर्तन भएका छन्, जुन हामीले सोचे भन्दा पनि केही बढी मात्रामा परिवर्तन हुने क्रममा विकास निर्माणका कार्यक्रमहरू, पूर्वाधार विकासका कार्यक्रमहरू, विशेष गरेर यहाँ चाहिँ भन्नै पर्छ हामीले शिक्षाको विषयमा पनि यो ठाउँमा धेरै बहस भएको ठाउँ भएको हुनाले म त्यसलाई पनि जोड्नेछु र तपाईँहरूमा यदि प्रश्नहरू छन् भने हात उठाइदिनु होला। त्योभन्दा पहिला म यहाँ निम्ताउँछु हाम्रो जवाबदेहिताको रूपमा चाहिँ सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई म मेरो देब्रे साइडको पोडियममा आइदिनु हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला, स्वागत गरिदिनु होला। त्यसै गरेर हामीसित हुनुहुन्छ, त्यसै गरेर सैनामैना वार्ड नम्बर 10 का वडा अध्यक्ष लोकनारायण थापाज्यूलाई पनि म अगाडिको स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीसित हुनुहुन्छ कार्यपालिका सदस्य कल्पना कुँवरजी हुनुहुन्छ, उहाँलाई पनि म यसो उठेर परिचित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर दलित महिलाबाट पार्वती विकजी हुनुहुन्छ, उठेर नै परिचित गराइदिनु होला र अगाडि आएर बसिदिनु होला। त्यसै गरेर सदस्य हरिबहादुर रुयालजी हुनुहुन्छ, उहाँलाई पनि उठेर अगाडि आएर नै बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर धेरैजना समाजसेवी, राजनीतिक व्यक्तित्वहरू र यो समाजको नेतृत्व गर्ने सक्ने खालका व्यक्तित्व, प्रभुत्व व्यक्तिहरू आउनु भएको छ। यहाँ रहेका चारवटा टोल विकास समितिलाई प्रतिनिधित्व गर्नेछ र उहाँहरूको प्रश्नले आम निम्न वर्गका जनताहरूको प्रतिनिधित्व गर्नेछ भन्ने हामीले विश्वास लिएको रूपमा सैनामैना नगरपालिका वार्ड नम्बर 10 फुल झिमिमिया टोलबाट हामी यो प्रत्यक्ष प्रसारणमा रहेका छौँ। हामी यो जानकारी गराउँदै हामीसित फुलबारी टोल विकास समितिका अध्यक्ष रामलाल अधिकारीज्यू आउनु भएको छ। त्यस्तै गरी म जानकारी गराउँछु झिमझिमिया टोल विकास संस्थाबाट चेतबहादुर थापाज्यू आउनु भएको छ। बेटनी टोल विकास संस्थाबाट बलबहादुर बुढाथोकी आउनु भएको छ। म यो पनि जानकारी गराएँ तपाईँहरूलाई। त्यसै गरेर कोटियाथान टोल विकास संस्थाबाट सन्तबहादुर राणाज्यूलाई हामीले जानकारी गराएका थियौँ। त्यस्तै गरेर फचकैया टोल विकास संस्थाबाट शेरबहादुर थापाज्यूलाई पनि हामीले जानकारी गराएका थियौँ। नगरपालिकाले जब शिक्षा क्षेत्रमा क्रान्तिकारी सामुदायिक विद्यालयलाई क्रान्तिकारी रूपमा परिवर्तन गर्न पर्यो भन्ने जुन एजेन्डा लियो, सबैभन्दा बढी बाधक अथवा परिचर्चा र चर्चा भएको ठाउँ भनेको वार्ड नम्बर 10 झिमझिमिया, यही ठाउँमा सालजन्डी माविको विषयमा, यसको विषयमा उपप्रमुख र वडा अध्यक्षज्यू घम्सा घम्सी भएको पनि हामीले देख्न सकेका थियौँ। शिक्षामा जुन अभियान आयो नि, त्यो बुझाउन सक्नु भएन कि बुझाइएन कि बुझ्नु भएन?
शिक्षामा क्रान्तिकारी सुधार त क्रान्तिकारी त त्यति चर्कै त होइन, तर हामीले यसलाई व्यवस्थापन गर्न खोजेको। जुन सरकारी स्रोत साधनको लगानी छ, त्यो लगानी अनुसारको प्रतिफल आम दाजुभाइ दिदीबहिनीहरूले, अभिभावक दाजुभाइ दिदीबहिनीहरूले पाइराख्नु भएको छैन। नपाएको हुनाले सरकारी विद्यालयहरूमा उहाँहरूको एक किसिमको मोहभङ्ग भएको, राम्रो पढाइ नहुने स्कुलको रूपमा भन्ने बुझाइ भएको हुनाले महँगा र निजी स्कुलमा आफ्ना छोराछोरी लगेर पढाउँदा धेरै खर्च उहाँहरूले बेहोर्नु परेको कारण हामीले शिक्षा क्षेत्रका हाम्रा सामुदायिक विद्यालयमा जुन सरकारी लगानी छ त्यसलाई राम्रो किन नबनाउने? ती हाम्रा स्कुल हुन्, जनताका स्कुल हुन्। जनताका स्कुल र हाम्रा स्कुल राम्रा किन नहुने? तिनी गुणस्तरीय किन हुन नसक्ने? त्यसलाई बनाउन पर्यो नि। सरकारले तलब दिएको छ, जनशक्ति खटाएको छ, बिल्डिङ बनाइदिएको छ, तालिम दिएको छ, सबै त दिएको छ, अनि किन राम्रो नबनाउने? तिनलाई जनताका विद्यालयहरू, जनताका छोराछोरी पढ्ने गुणस्तरीय शिक्षा दिने विद्यालयको रूपमा विकास गरौँ भनेर हामीले पुरानो शिक्षा ऐन नियमावलीमा लेखेकै कुरा गर्न खोजेको। हाम्रो नगरपालिकाले धेरै नयाँ कुरा गरेको होइन। जे ऐनमा छ, जे नियमावलीमा छ, त्यसमा हेडमास्टरले जे गर्ने भनेको छ, समितिले जे गर्ने भनेको छ, शिक्षकले जे गर्ने भनेको छ, त्यही गरौँ हजुर भनेको, त्यति भनेको। पहिला त्यो लिखित लेखेर पनि दिएको छ पहिला उहाँहरूलाई यो गर्ने भनेर। हेडमास्टरले करार गर्ने कुरा लेखेकै छ, शिक्षकले 7 पिरियड पढाउन पर्ने भन्ने कुरा लेखेकै छ। उहाँहरूले त्यही शपथ ग्रहण गरेर जागिर खानुभएको छ। व्यवस्थापन समितिले भौतिक साधन स्रोतको व्यवस्थापन गर्ने, अनुगमन गर्ने भनेकै छ। जो जोलाई त्यो त्यो गर्ने भन्ने दायित्व सुम्पिएको थियो ऐन नियमले, त्यो दायित्व पुरा नगरेको कारणले सरकारी स्कुल कमजोर भए। र अर्को कुरा, अनुमति नै नभएको, थायी स्वीकृति नै नभएको तह चलाएर अयोग्य मान्छेले स्कुलको प्रशासनिक जिम्मेवारी सम्हालेर आफ्नो लागि मात्रै सरकारी स्कुल चलाउन खोजियो, यसले गर्दा बिग्रियो। त्यो भएर हामीले जहाँ जहाँ बिग्रेको छ त्यसलाई सच्याउँ मिलाउँ भनेर नगरपालिकाले शिक्षामा गुणस्तर सुधारको विशेष व्यवस्थापन सम्बन्धी कार्ययोजना अगाडि सारेको थियो। त्यसमा त्यसलाई अलिकति धेरै नै नयाँ कुरा हुन थाल्यो कि ठुलै कुरा हुन थाल्यो कि सबै बर्बाद हुने भयो कि हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले अलिकति आग्रह पूर्वाग्रह राखियो कि बढी तरसित भइयो कि अलिक विरोध भयो। विरोध हुनेमा सालझन्डी मावि पनि पर्दछ र हामीले उहाँहरूलाई छुट दियौँ। थायी स्वीकृति नभएको तह तपाईँहरूले चलाउनलाई तपाईँहरूको प्रधानाध्यापकको योग्यता पुग्दैन। पहिला नम्बरमा योग्यता पुगेको मान्छे प्रधानाध्यापकमा सिफारिस गर्नुहोस् भनेर हामी समितिलाई भन्यौँ। समितिले त्यो गर्नु भएन। दोस्रो कुरा, थायी स्वीकृति नभएको तह नचलाउनुहोस्, किनभने माविमा पढाउने टिचरै छैन। के माथि पाल्पाबाट, बल्ल्याङगढीबाट, सुखदमारबाट, अर्घाखाँचीबाट विद्यार्थी भाइ बहिनीहरू आएर पढ्छन् भन्दैमा तिनले राम्रो शिक्षा नपाउने, उनको भविष्यमाथि खेलवाड गर्न पाइन्छ? हाम्रा यहाँका छोराछोरीले धेरैले माविमा पढ्दैनन् भनेर त्यो गर्ने छुट कसैलाई पनि छैन। त्यसकारण जसले पढे पनि, जहाँका विद्यार्थीले पढे पनि तिनले गुणस्तरीय राम्रो शिक्षा पाउनु पर्दछ। त्यसको लागि हामीले योग्य जनशक्ति माविमा अहिले हामीले दरबन्दी सिर्जना गरेर दिन सक्दैनौँ। त्यसकारण तपाईँहरूले त्यो नचलाउनुहोस् भनेको। यदि चलाउने नै हो भने तपाईँहरूले दरबन्दी सिर्जना गर्न सक्नुहुन्छ, व्यवस्था खर्च व्यवस्थापन गर्न सक्नुहुन्छ। तिनवटा मेजर सब्जेक्टको टिचर, विज्ञानको, गणितको, अङ्ग्रेजीको, माविको टिचर निजी स्रोतमा व्यवस्थापन गर्न सक्नुहुन्छ भने तपाईँहरूले चलाउने नै हो भने हामी चलाउने पनि अनुमति दिन सक्छौँ भन्दा हामी व्यवस्था गर्छौँ भनेर लेखापढी गरेर पेस गर्नुभयो। हामी गर्छौँ, 3जना शिक्षक राख्छौँ भनेर। त्यसकारण हामीले ल राखेर चलाउनुहुन्छ भने चलाउनुहोस् भनेको। उहाँहरूले अब आधा वर्ष बितिसक्यो, पोहोर वैशाखदेखि शैक्षिक सत्र सुरु भएको, अहिले अब मङ्सिर सुरु भयो। त्यस कारणले कार्तिकको लास्ट हप्ता हो अहिले, ए मसान्त हो आज। अहिलेसम्म उहाँहरूले राख्न सक्नु भएन भनेको 8, 9 र 10 पढ्ने विद्यार्थीको भविष्य अन्यल भइरहेछ भने योग्य मान्छेले प्रशासनिक जिम्मेवारी पनि लिएको अवस्था छैन। त्यसकारण समाजमा हामी विभाजित भएर, अगुवाहरू विभाजित भएर, जनप्रतिनिधि विभाजित भएर विद्यालय होस् या अरू सङ्घ संस्था होस् त्यसलाई राम्रो बनाउन सकिन्न। त्यो जनताको स्कुल हो, जनताका छोराछोरी पढाउन भनेर त्यहाँ सरकारी साधन स्रोत खर्च भएको छ। त्यसकारण जनताका छोराछोरीले गुणस्तरीय पढाइ पढ्न पाउने सुविधा उपलब्ध भएको विद्यालयको रूपमा त्यसलाई विकास गरौँ। त्यसको लागि नगरपालिकाले गर्न पर्ने काममा कुनै कसर बाँकी राख्दैन भन्ने प्रतिबद्धता हामीले हिजो पनि जाहेर गरेका थियौँ, अहिले पनि हामी जाहेर गरेका छौँ। त्यसमा अब ढिलो भइसकेको छ। अब व्यवस्थापन समितिको पदावधि आजदेखि सकियो, भोलिदेखि नयाँ व्यवस्थापन समिति चयन प्रक्रियामा जानुपर्ने हुन्छ। हामीले निश्चित समय दिनेछौँ, त्यो समयभित्र नयाँ व्यवस्थापन समिति पनि ल्याउने, नयाँ ढङ्गले विद्यालयको व्यवस्थापन गरेर जाने कुरामा लाग्नु हुन स्थानीय जनप्रतिनिधि र यो समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिकाको तर्फबाट म हार्दिक आग्रह गर्न चाहन्छु।
विद्यालयलाई व्यवस्थित गर्नको लागि नगरपालिकाले जुन योजना लिएको थियो त्यसको चर्चा र परिचर्चा यस ठाउँमा अरू ठाउँभन्दा यस ठाउँमा व्यापक रूपमा भएको हुनाले मैले प्रश्न राखिहालेँ। ल प्रश्न छ भने तपाईँले हात उठाउन सक्नुहुन्छ। अब नगरको कार्यक्रम नै शिक्षामा नयाँ व्यवस्थापनका साथमा अगाडि बढ्ने भन्ने छ। अब साँच्चै ओडाले कसरी लिन्छ भन्ने कुरा हो सालझन्डी माविको विषयमा, किनकि सालझन्डी माविले भनेको मानेन भन्ने पनि होला नि तपाईँलाई।
होइन, यसमा मैले त खास गरी हाम्रा अभिभावकहरूलाई म प्रश्न गर्न चाहन्छु। म अभिभावकहरूलाई नै बढी म आग्रह गर्न चाहन्छु यो विषयमा हामी जनप्रतिनिधिको कुरा मात्रै नभएर अभिभावकको पनि बराबर दायित्व छ र उहाँहरूले वास्तवमा त्यो स्कुलको क्वालिटी, त्यो स्कुलको गुणस्तर भन्ने कुरा छुट्याउन सक्नुपर्छ। र यहाँहरूले गम्भीरतापूर्वक त्यसलाई सोच्नुभयो र परिवर्तनको कुरा ल्याइदिनु भयो भने हामी यहाँहरूलाई सहयोग गर्नमा हामी प्रतिबद्ध छौँ भन्ने मलाई लाग्छ।
धन्यवाद। लागि भनेर जुन अहिले सामाजिक मुद्दाहरू सूचनाहरू प्रकाशित भएको छ, धेरैजनाले प्रश्न गर्न सोधिदिनुहोस् न भन्नु पनि भएको थियो। 82 फुटलाई क्लियर गर्ने कुरा त्यसमा क्लियर चाहिँ नभएको जस्तो छ, के राख्न पाइने हो के राख्न नपाइने हो?
होइन, खालि के मात्रै गर्न खोजिरहेका छौँ भने 82.5 फिटको राजमार्गको सडक अधिकार क्षेत्र सडककै जग्गा हो, सडक डिभिजनकै नाममा लालपुर्जा छ भौतिक पूर्वाधार मन्त्रालयको। त्यो खाल्डाखुल्डी भएको हुनाले र केही नगरवासी दाजुभाइ दिदीबहिनीहरूले त्यसमा तरकारीहरू लगाउने, अस्थायी संरचनाहरू बनाउने आदि इत्यादि गर्दा त्यो क्षेत्र फोहोर भएको हुनाले कतिपय पसलहरू पनि त्यसमा थापिएको छ, ठेलाहरू छन्। त्यो क्षेत्र फोहोर भएको हुनाले हामीले सरसफाइ जति गरे पनि त्यो सडक क्षेत्राधिकारभित्रको जुन 82.5 फिटको एरिया छ त्यसलाई सफा खाल्डाखुल्डी नपुर्दा र त्यसलाई सफा नराख्दासम्म सफा गरेको सफा जस्तो पनि देखिएन। तसर्थ फेरि नगरपालिकाको अनुहार भनेको त्यही लोकमार्गको 82.5 फिट क्षेत्र नै हो। त्यसकारण त्यो क्षेत्रलाई हामीले सरसफाइको लागि सडक डिभिजन कार्यालयसित मिलेर अगाडि बढेका छौँ। मङ्सिर 14 गतेसम्म त्यसको म्याद छ। त्यसपछि सडक डिभिजन कार्यालय पनि अगाडि बढ्छ, नगरपालिका पनि अगाडि बढ्छ। कम्प्लिटली सफा स्वच्छ नगरपालिका घोषणा गर्नेतर्फ हामी अगाडि बढ्नेछौँ र प्लास्टिक जन्य पदार्थको निषेध, प्रयोगमा निषेध गर्ने, निषेधै सुरुमा सकिएन भने अति न्यूनीकरण गर्ने कार्यक्रम हामीले त्यसलाई हामी अगाडि बढाउनेछौँ। त यो हिसाबले यो कार्यक्रम ल्याइएको हुनाले सफा छ। रातिमा आफ्नो सवारी साधन अन्त राख्ने ठाउँ छैन भने कसैले रातको लागि त्यहाँ राख्छ भने त्यसमा कसैले आपत्ति गर्न पर्ने कुरा भएन। अहिले अटो भिलेज राजमार्गदेखि अलि टाढा जग्गा पाइएको छ। 1 किलोमिटरभित्र सम्ममा अटो भिलेज को जग्गा उपयुक्त लाग्यो भने हामी त्यो उसलाई अगाडि बढाउँदाखेरि धेरै त्यस्ता ठुला उपकरणहरूको लागि पार्किङ स्थल पनि त्यसले समस्याको समाधान गर्नेछ। त्यो दिशातिर पनि हामीले अहिले सोचिरहेको हुनाले रातिमा आफ्नो सवारी साधन आफ्नो घरमा पार्किङ छुट्टै छैन भने घर अगाडि त राख्न पाउने भयो, त्यो कुरालाई त हामीले उ गर्न सक्दैनौँ।
झिमझिमा टोल निवासी। मैले यो सडक खण्ड जुन ढोरपाटन सडक खण्ड छ त्यसको विषयमा केही जिज्ञासा राख्न चाहेँ। जस्तो अहिलेको सडकको मापदण्ड के भनिएको छ भने 15 मिटर भनिएको छ। अहिलेको बाटो के छ भने 13 मिटर, जहाँसम्म नालीसहित 13 मिटर छ। हामी जनतालाई, त्यहाँको जनतालाई के समस्या परेको छ भने पहिला 13 मिटर भन्यो, त्यसपछि 7 मिटर भन्छ, त्यहाँबाट 14, त्यहाँबाट 12 गर्दा गर्दै हामीले चाहिँ स्टेप बाई स्टेप सर्दाखेरि अति नै हामीलाई समस्या परेको छ। यदि यस नगरपालिकाले के प्रोसेस गरिदिनु पर्यो भने कि त हामीलाई यो बाटो नै अब 13 मिटरको भनेर गरिदिनु पर्यो, अन्यथा भने एकैचोटि 15 मिटर छ त्यसको 82 फुट छ जति छ त्यसको मापदण्ड एकैपटक गरिदिएमा हामीलाई केही राहत पुग्थ्यो कि भन्ने मेरो जिज्ञासा। धन्यवाद।
मेरो प्रश्न चाहिँ सम्बन्धित ठाउँमा पुग्ला। तीनटा प्रश्न रहनेछन्। विद्यालय सम्बन्धीमा मेयर सरले आफ्नो जिज्ञासा राखिदिनु भयो र उहाँहरूले विद्यालयप्रति चासो राखिदिनु भयो, त्यसप्रति हामी आभारी छौँ। अगाडि हुने पर्ने कुराहरू पनि त्यो प्रगति होइजान्छ। यसै सम्बन्धमा एउटा फेरि विद्यालय सम्बन्ध मलाई लाग्छ कि यो रूपन्देही जिल्लाभरिमा सबभन्दा ठुलो क्षेत्रफल भएको यो विद्यालय हो। यसमा प्रशस्त एउटा ठुलो स्टेडियम बनाउन सकिने क्षमता भएको जग्गा भएको छ। त्यस कारणले यस विद्यालयमा एउटा स्टेडियम बनाउने कार्यक्रम राखिदिनु होला। र अर्को कुरा समुदाय विकास सम्बन्धमा 2000 यो सैना मैना नगरपालिका वार्ड नम्बर 10मा हामीसँग फस्कापुर पनि छ, अझै झिमपुर पनि छ, अझै अर्को तिसरा पुर पनि त्यहाँ आएको छ, त्यसलाई भनिन्छ हस्तिनापुर। किनभने गएको 73-74 सालको आर्थिकमा अब यसलाई विभिन्न ठाउँमा विकास भएका पनि छन् अरू हुँदै पनि रहन्छ। माग्ने क्रममा अगर बच्चाले त सुनको हात्ती नै माग्छ, मलाई पनि सुनको हात्ती दिनुहोस्, तर दिने मान्छेले चाहिँ त्यसलाई कसरी व्यवस्थापन मिलाउने हो त्यो उहाँको हातमा हुन्छ। गाह्रो नमान्नु होला, मैले हस्तिनापुर भन्न खोजेको त्यहाँ के हो भने अन्धाले जस्तो धृतराष्ट्रले पनि त्यही गएका थिए, गन्धारीले पनि त्यही राज गरेका हुन्। किन त्यो झिमपुर र फस्कापुरमा 73-74 सालको एक पैसा पनि गएको छैन। भनेपछि हामीलाई दुःखको लागि मलाई बाँकीमा विकास भयो किन देश भन्ने कुरा होइन, हाम्रो बाबु हुनुपर्छ। र मैले एउटा अर्को हस्तिनापुरसँग जोड्न चाहेको, गाह्रो नमान्नु होला, त्यो हकिकत कुरा हो।
हाम्रो ज्ञानबहादुरज्यूले उठाउनु भएको विशेष गरी यो गत वर्षको 73-74 बजेटको विषय र आगामी वर्षको बजेटको विषय कुरा उठाउनु भएको छ। यो विषयमा मैले थोरै जानकारी गर्न खोजेँ। हामीले गत 73-74 वर्षमा हाम्रो फस्कापुर र झिमपुर यो दुईटा टोल गाभेर बनेको फस्कापुर टोल विकास संस्थामा मात्रै होइन, झिमझिमिया टोल विकास संस्थामा पनि एक रुपियाँ पनि खर्च आएन, बेमडेनी टोल विकास संस्थामा पनि एक रुपियाँ पनि आएन बाटो बनाउनको लागि। र गत वर्षको कुरा गर्ने हो भने सबैभन्दा कम बजेट भनेको वडा नम्बर 2 लाई परेको हो, साबिक भस्कैयालाई। म त्यति बेलाको कार्यक्रम थोरै बताउन खोजेँ। हामीले त्यति बेला सामाजिक पूर्वाधार कार्यक्रमतर्फ हामीले 5 लाख रुपियाँ खर्च गरेका थियौँ र त्यसमा हाम्रो 4वटा कार्यक्रमहरू सम्पन्न भएका थिए। र शिक्षातर्फ हामीले 4.5 लाख रुपियाँ खर्च गरेका थियौँ, जसमा हाम्रो सालजन्डी माविमा हामीले 3 लाख बराबरको हामीले कम्पाउन्ड वाल निर्माण गरेका हौँ। त्यो हाम्रो फेरि शिक्षाकै कुरा आउला, फेरि टोल विकास संस्था पर्दा फस्कापुर टोल विकास संस्था नै पर्छ एरियाको हिसाबले। र पशुपति माविमा हामीले भित्री कम्पाउन्ड सडक निर्माण गर्दाखेरि 1.5 लाख रुपियाँ खर्च गरेका थियौँ। म थोरै अरू प्रश्न गर्नु होला, त्यस कारणले पहिले सम्झाउनु खोजेको मैले त्यो कुरा है। र लक्षित कार्यक्रमतर्फ हामीले 5वटा कार्यक्रम चलाएका थियौँ, त्यसमा हामीले 5 लाख रुपियाँ खर्च गऱ्यौँ, विभिन्न ट्रेनिङहरू चलाएका थियौँ हामीले। र कलभर्टतर्फ हामीले 2वटा कलभर्ट बनाएका थियौँ, एउटा पानबारीमा र एउटा भच्कैमा बनाएका थियौँ। र कृषितर्फ हामीले 5 लाख रुपियाँ खर्च गरेका थियौँ। कृषितर्फ भन्दाखेरि फेरि जस्तो बेमडेनी फुलबारीको पक्की बाँधलाई मर्मत गर्न भनेर हामीले पैसा छुट्याएका थियौँ। यसै गरी फुलबारीमा सिँचाइ आयोजना, सिँचाइ कुलो निर्माण गर्नको लागि पैसा छुट्याएका थियौँ। र रजगडाइमा पनि, पानबारीको रजगडाइमा पनि बाँध भत्केर त्यहाँ उपयोग गर्न नसक्ने अवस्था थियो, त्यसलाई मर्मत गरेका थियौँ। यसै गरी कटानीको सिँचाइ आयोजनालाई पनि सिँचाइ पक्की कुलो त्यहाँ कुलोलाई पनि मर्मत गरेका थियौँ। र यसै गरी हामीले सडक निर्माण पनि गरेका थियौँ। कालो पत्रे हामीले 17.5 लाख बराबरको हामीले कालो पत्रे गऱ्यौँ, जसमा एउटा पानबारी, एउटा सालझन्डी र एउटा भच्कैमा यो कोटियाथान टोल विकास संस्थामा गऱ्यौँ। र सडक स्तर उन्नतिमा हामीले 14.5 लाख रुपियाँ खर्च गरेका थियौँ, जसमध्ये हाम्रो फुलबारीमा पर्यो र यता भच्कैमा पर्यो र पानबारीमा पर्यो र सालझन्डीमा पर्यो। र यो वर्ष हामीले हाम्रो आफ्नो बजेटको हिसाबले करिब हामीले 56.5 लाख रुपियाँ हामीले सडक स्तर उन्नतिमा खर्च गर्दैछौँ यसपटक। हामी त्यो करिब 3वटा बाटो मात्रै अब त्यो प्राविधिकलाई देखाउन छ, बाँकी बाटो हामीले देखाइसकिसकेका छौँ, त्यो त्यसको नापजाँच पनि लिइसकेका छौँ। र यो वर्ष हामीले यो फस्कापुर र झिमपुर भन्ने टोल करिब हामीले स्तर उन्नति गरेर सिद्धाउँछौँ यसपटक। र यो बजेट कुरा त अहिले हामीलाई थप यो हाम्रो रिङ रोडको विषय हाम्रो मेयर साहबले प्रकाश पार्नुहुनेछ, यो बजेट पनि हामी कहाँ आउँदैछ। र योजनाहरू नआउने होइनन्। म पनि त्यही फस्कापुर टोल विकास संस्थामै बस्ने मान्छे, आफ्नो ठाउँ आफैलाई प्यारो लाग्छ, फेरि पनि सबैलाई समेट्नुपर्ने, सबैको कुरा सुन्नुपर्ने र त्यो क्रमशः आवश्यकताको आधारमा त्यो निर्माणहरू हुन्छन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
चौडाइ त्यही होइन, चौडाइ कति हो, आधिकारिक चौडाइ कति हो भनेर भन्नुभएको छ।
हो।
कागज हेरेर मैले नै त्यसको चौडाइ आधिकारिक भएको कागज फेला पारेको छैन। यो परियोजनाको हाकिम साहब अहिले नयाँ आउनुभएको भन्ने मलाई थाहा बुझे सुनेको छु मैले। उहाँसँग सम्पर्क राखेर आइतबार 1 बजेसम्म यसको चौडाइ 15 मिटरभन्दा कम्ती त निश्चय नै छैन होइन। कति हो म वडा अध्यक्ष मार्फत तपाईँलाई जानकारी गराउनेछु।
भन्नुभयो भने जस्तो यो सडकको दायाँ बायाँ आफ्नो काम गरेर काम गरेका सवारी साधन ल्याएर राख्न पाइने होइन, तर यहाँ चाहिँ स्थायी रूपले राख्न नपाइने भन्नुभयो होइन। त्यसमा मैले अलिकता के स्पष्ट हुन सकिनँ भने या बुझिनँ, सायद मेरो बुझाइ कम भएको होला। जस्तो बारम्बार यो जेसिबी भन्ने शब्द आएछ, यो कहाँबाट आएछ त मलाई पनि थाहा छैन होइन। उदाहरणको लागि स्कुलका बस विद्यार्थीहरूलाई यो घरमा गए, अहिले स्कुलको समयमा छोडिएपछि के हुन्छ भने बाटोमा राखेका हुन्छन्। अनि त्यो बाटोमा राखेपछि त्यो स्कुलका बस पनि त्यस्तै चाहिँ तपाईँको पार्किङ गरेका हुन्। अब भनौँ न बारम्बार आइरहेछ त्यही जेसिबी भनौँ, जेसिबी पनि त्यसमा पार्किङ गरेका हुन्छन्। राखेका गाडीहरूले पनि भात खान भनेछन् या कसैले आराम गर्न भनेछन्, त्यो पनि सडककै सिमानामा गाडी राखेका छन्। यदि त्यस बेलामा दुर्घटना भयो भने त्यसको जवाबदेही को त? मेरो प्रश्न यहाँलाई।
ओके ओके, जहाँसम्म तपाईँले भनेको अहिले ढोरपाटन सडक नेपाल सरकारले गौरवको योजना अन्तर्गत निर्माण गरेको सडक हो र यसमा यो उसले निर्माण गरेर सकेपछि हाम्रोतिरको भागमा पर्ने जति हामीलाई हस्तान्तरण गर्ने पनि होइन, यो राजमार्ग हो।
धन्यवाद।
त्यही भएर हामीले पटक्कै सवारी घर पनि यो ढोरपाटन सडकमा उठाउन्नौँ, मिल्दैन यो के। हेर्नुहोस्, लोकमार्गमा यसमा हामी उठाउँदैनौँ। यो बाटोमा ढुवानी गर्दा यहीँको लोकल ऊ ढुवानी गर्दा व्यवसायीहरूको हकमा मात्रै हामी लिन्छौँ। त्यसो भएको हुनाले त्यो बाटोमा पार्किङ गरेको सवारी साधनमा क्षेत्राधिकार अधिकार जताएर कारवाही गर्ने सडकको स्वामित्व जुन निकायलाई छ कानुनी रूपमा त्यसैलाई हुन्छ। त्यो भन्न पो सजिलो। अब यसो हेर्दाखेरि त सैना महिना भएको लोकमार्गमा नि सैना महिनाले किन उ गरेन, ढोरपाटनमा किन गरेन, र कलौनी लुम्बिनी सडकमा किन गरेन, मुर्गिया लुम्बिनी सडकमा किन गरेन भन्दा मुर्गिया लुम्बिनी र कलौनी लुम्बिनी सडक निर्माण सम्पन्न भएपछि हामीलाई ह्यान्डओभर गर्ने कुरा छ। मेरो ख्यालमा ढोरपाटन सडक ह्यान्डओभर हुन्छ कि हुन्न अहिले मैले भन्न सक्दिनँ। हेर्नु, र नगरपालिकालाई ह्यान्डओभर भएर नआएको बाटोमा पार्किङ आदि इत्यादिमा पनि हामीले उहाँलाई कडाउ गर्ने कुरामा टोल विकास संस्थाले सक्छ, हामीले चाहिँ कानुन सम्मत तरिकाले गर्नुपर्ने भएको हुनाले मात्रै हो। त्यसो भए लोकमार्गमा किन तपाईँहरू संरचना सफाइ गर्नु भन्नुभएको छ भने लोकमार्गमा त सडक विभागलाई अगाडि, डिभिजन कार्यालयलाई अगाडि, नगरपालिका पछाडि बसेर गरेको छ। हामीले त अघि नै दसैँ अगाडि नै गर्थ्यौँ, हामीले मात्रै गर्न पाउने। त्यही भएर सडक डिभिजन कार्यालयको सूचना सुनाएको, उसैको डोजर आउँछ, उसैको लोडर आउँछ, उसैको टिप्पर आउँछ, नमान्नेहरूको सामान लैजानलाई होइन, उठाएर लैजानलाई। त्यो हिसाबले हामीले कानुनी रूपमा रित पुऱ्याएर गर्नुपर्ने हुन्छ। यो निर्माणाधीन सडक भएको हुनाले निर्माण सम्पन्न भएर सङ्घ, प्रदेश र स्थानीय तहमध्ये कसको मातहत रहने हो त्यसैको नियमअनुसार यसको व्यवस्थापन सञ्चालन र मर्मत सम्भार हुने भएको हुनाले बाटोमा व्यवसाय गर्ने, पसल गर्नेहरूले अब आधा घन्टा 20 मिनट भनेको हुन्छ, आधा घन्टा 45 मिनट बस रोकेर भात खुवाएन भने उसको व्यवसाय चल्दैन। तर जेसिबी, ट्रक, टिप्पर, ट्र्याक्टर हुनेहरूले आफ्नो जग्गामा पार्किङ गर्नुपर्छ। रातिमा पार्किङ गरे पनि आफ्नो घरको अगाडि मात्रै गर्नुपर्छ। छिमेकीको अगाडि पार्किङ गर्नको लागि, छिमेकीको घरमा जाने बाटो छेकिने गरी पार्किङ गर्नको लागि छिमेकीको अनुमति लिनुपर्दछ। अनुमति नलिइकन त्यसरी पार्किङ गरेको छ भने अलिकति हाम्रो घरमा आवागमन गर्नेमा अवरोध गरेर फलानाले पार्किङ गर्यो भन्ने उजुर हामी कहाँ आयो भने हामीले त्यो पार्किङ गर्न त्यो क्षेत्रमा उहाँको अनुमति बिना नगर्नलाई उहाँलाई निर्देशन दिन सक्छौँ। पुर, जम्मैपुर, झिमपुर भए जतिका पुरमा चक्रपथ जाँदैछ होइन। 9 किलोमिटर भन्नुहोस् त, 10 नम्बर वडा कति छ? 10 नम्बर वडामा 9 किलोमिटर चक्रपथ बन्दैछ। त्यसको लागि प्रदेशबाट 3 करोड रुपियाँ प्रदेश सरकारबाट छुट्याएको छ। यो खालि दुईटा वडाको, यहाँ 9 किलोमिटर, 11को 5 किलोमिटर, 9 र 5 14, 14.5 15 भित्र यतिभित्र यो बन्दैछ। र यसको अहिले डिपिआर काठमाडौँ बनिरहेछ। हामीले फास्ट ट्र्याकबाट छिटो सुरु गर्नलाई, यही वर्ष सुरु गर्नलाई काठमाडौँमा नगरपालिकाले डिपिआर बनाइरहेछ। बनाउन त प्रदेशले बनाउन पर्छ नि, तर हामीले छिटो गर्नलाई बनाएका छौँ। त्यो तयार हुन बित्तिकै ल्याएर प्रदेशलाई ठेक्का निकाल्न दिँदैछौँ। उहाँहरूले यही वर्ष ठेक्का निकाल्नुभयो भने ट्र्याक खोलेर माटो फिलिङको काम पनि सक्नुहुनेछ। यो उताको डिपिआर बन्दा, के अरे चक्रपथ बन्दा यताको नि सँगै बनेर सकियोस् भन्ने हिसाबले हामीले यसमा काम गरिरहेका छौँ। त्यसकारण अब धुलो पनि हुन्छ, धुवाँ पनि हुन्छ। हेर्नुहोस्, अब त्यो बाटो खन्दाखेरि त अप्ठ्यारो नि हुन्छ नि। त्यति बेला अलिकति गाह्रो साह्रो अप्ठ्यारो निर्माण हुने बेलामा अप्ठ्यारो पर्ने कुरालाई पनि बुझिदिनु हुन मेरो हार्दिक आग्रह छ। साथै चक्रपथले कञ्चन नदी पहिला नदीमा पर्ने पुलहरूको लागि पनि हामी यो वर्ष प्रयासरत हुनेछौँ र अर्को वर्ष ठेक्का जाने गरी पुलहरूको पनि माग नगरपालिकाले अगाडि बढाइरहेको छ। सकभर यही वर्ष ठेक्का लगाउँला, भएन भने अर्को सालको बजेटमा पार्ने गरी हामीले त्यो कुरा कोसिस गरिरहेका छौँ। एकदम स्पिडमा जान सक्ने स्थिति कतिपय कुरा यो कानुनी संवैधानिक कारणले गर्दा देखिएको छैन, तैपनि हामीले एकदम गति लिन खोजिरहेका छौँ। र मैले पहिला पनि भन्ने गरेका थिएँ, अहिले पनि भन्छु, हाम्रो घोषणापत्र नहराउनु होला, हाम्रो घोषणापत्र खोजेर पनि राख्नु होला, त्यो हेर्नुहोस्, त्यहाँ लेखेको सबै गरिन्छ, त्योभन्दा बाहेक तपाईँहरूलाई सोधेर पनि काम गरिन्छ। त्यो दृढ निश्चयका साथ हामीले अहिले अगाडि बढिरहेका छौँ। हामीले यहाँ भनेको ठुलो योजना चक्रपथ हो। चक्रपथ प्रदेशबाट 3 करोड छुट्याएकै छ। डिपिआर अहिले स्पिडमा नगरपालिकाले बनाइरहेछ, आउन बित्तिकै ठेक्का लगाइन्छ, अर्को साल पुरा भइहाल्छ। ठुलो योजना त्यही हो। अब तटबन्धका कुराहरूमा पनि हामी अगाडि बढिरहेका छौँ। यो जनताको तटबन्धमा पैसा अझै बढाउने र तिनाउ दानव र कञ्चन नदीको तटबन्धलाई व्यवस्थित गर्ने, नदीलाई च्यानलाइज गर्ने कुरामा पनि हामी अर्को वर्ष अलि सघन रूपमा लाग्ने गरी हामी योजना बनाइरहेका छौँ। काम त हामी अहिले पनि गर्छौँ, तर अलि त्यसमा मात्रै ध्यान केन्द्रित गरेर लाग्ने गरी त्यसमा पनि हामी कोसिस गरिरहेका छौँ। भने यो सुकुम्बासी जग्गा जुन लालपूर्जा नभएको जग्गा जमिन छ, त्यो अव्यवस्थित जग्गाको समस्या नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा अधिकारभित्र परेको हुनाले नेपाल सरकारले नीति निर्माण गरेपछि यो ढङ्गले यसरी व्यवस्थित गर्ने भनेपछि त्यही अन्तर्गत रहेर प्रदेश र स्थानीय सरकारले अगाडि बढेर लालपूर्जा वितरणको काम गर्ने हो। त्यसमा हामी उहाँहरूको पर्खाइमा छौँ। हाम्रो कारणले ढिलो भएको छैन। त्यसप्रति कसरी जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउने, यो समस्यालाई कसरी समाधान गर्ने भन्ने स्पष्ट नीति केन्द्रीय सरकारले निर्माण गर्यो भने हामी त्यसमा द्रुत गतिमा अगाडि हामी बढ्नेछौँ। र यो जुन सामुदायिक वनहरू छ त्यसलाई अझै व्यवस्थित गर्ने कुरा, पर्यावरणलाई व्यवस्थित गर्ने कुरा, पार्कहरू निर्माण गर्ने कुरा, हाम्रो यहाँ फुलबारी पार्क छ, राजापानीमा अर्को पार्क छ, त्यो गर्ने कुरा, अघि ज्ञानबहादुर सरले भनेको स्टेडियम बनाउने, खेलकुद मैदान बनाउने कुरा, कञ्चन पराबीमा एउटा फुटबल ग्राउन्ड पुग्ने ग्राउन्ड छ, जर्लैयामा छ, यता उहाँहरूले छ भन्नुभएको छ। यसलाई व्यवस्थित गर्ने कुरामा अहिले हामीले एकीकृत रूपमा नै डिपिआर बनाउँदैछौँ। त्यही भएर नगरपालिकामा
वार्ड नम्बर 10 मा कति परेको छ यो टोल विकास
होइन, नगर स्तरीय योजना छुट्याएकै छैन। वडाले खेलकुदलाई छुट्याएको छ भने छुट्याएको छुट्टै हो। अहिलेसम्म सैना मैना नगरपालिकाको नगर स्तरीय योजना हामीले त्यसको बजेट बाँडेका छैनौँ। हामी एकदम धैर्यशालीन र योजनाबद्ध रूपमा काम गरिरहेका छौँ कि होइन।
भन्नाले जसले जति माग्छ मागेको आधारमा,
अब एकीकृत रूपमा हामीले काम गर्न खोजिरहेका छौँ कि मागेको आधारमा होइन। कुन कुन खेललाई, कुन चौरलाई, कुन वडाको कुन चौरलाई कुन खेलको रूपमा विकास गर्दा उपयुक्त हुन्छ त्यो खालको डिपिआर एकीकृत रूपमा बनाउने कि 5-7वटा स्टेडियमहरू, 5-7वटा मैदानहरूको एकैचोटि म बताउँदैछु, एकैचोटि स्टेडियम बनाउने गरी, मतलब त्यसलाई अगाडि बढाउने गरी यो डिपिआर बनाउने कि भनेर हामीले सोचिरहेका छौँ।
आवश्यकताको आधारमा। जस्तो प्रश्न आछ नि,
अब यो 15-20 मङ्सिरभित्रैमा हामीले यो खेलकुद मैदानहरूको डिपिआर पनि अगाडि बढाउनेछौँ। पार्कको डिपिआरहरू, विस्तृत सर्वे डिजाइनको डिपिआर पनि हामी अगाडि बढाउने गरी पैसा विनियोजन गर्दैछौँ। त्यसले हामीलाई के गर्नेछ भने यो अहिले क्रिकेट मैदान लम्टैयाको त्यो छुट्टै योजना हो, सङ्घ सरकारले स्वीकृत गरिसकेको, त्यसकारण त्यसलाई छुट्टै अगाडि बढाइएको छ। त्यस बाहेकका फिल्डहरूलाई हामीले व्यवस्थित गर्ने, डिपिआर बनाउने र त्यो अनुसारको निर्माण कार्य अगाडि बढाउने गरी अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। अहिले जति सामुदायिक वनहरू छ सामुदायिक वन बाहेकको बनकट्टीमा रहेको जुन जङ्गलको एउटा पार्क छ सेनाको भन्दा बाहेक पर्ने, त्यसलाई एउटा जङ्गल पार्कको रूपमा विकास गर्ने कुरालाई पनि हामी प्राथमिकता साथ अगाडि बढाउनेछौँ। यो पार्कको डिजाइन गर्दा भने यो सामुदायिक वनभित्र आय आर्जन र जीविकोपार्जनको लागि त्यसमा पिकनिक स्पोटहरू बनाउने, रमणीय क्षेत्रहरूको विकास गर्ने, त्यसको निश्चित क्षेत्र वनको प्रवर्धनलाई कुनै असर नपर्ने गरी सामुदायिक वनै मार्फत लिजमा दिने लिने आदि कार्ययोजनामा समावेश गर्ने लगायतका कुराहरू पनि हामी अगाडि बढाएर के अरे त्यसलाई समावेश गरेर अगाडि जाने नीति निर्माण गरी अगाडि बढिरहेका छौँ। तसर्थ यहाँहरूले नराखेका पनि धेरै कुराहरूमा मैले छोटकरीमा बताएँ, केही जिज्ञासाहरू छन् भने बताउनु।
धेरै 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 कुरा बताउनु भयो, नराखेका कुरा भन्दा पनि धेरै कुरा समाजलाई प्रतिनिधित्व गर्ने कुराहरू चाहिँ हामीसित आएको छ।
हजुर,
प्रश्न छ, प्रश्न उठाउनु भएको छ।
बहादुर राणा, भुल्के खानेपानी झिमझिमेको अध्यक्ष। हामीलाई यो भुल्के खानेपानी हामी 3टा वार्डले खाइरहेछौँ। हामीलाई बहुत दुःख छ। हामीले यो झिमझिमेमा 2 घन्टा बिहान 2 घन्टा साँझ मात्रै हामीले पानी खाइरहेछौँ। बोर्डिङ गाडेको बोर्डिङले हामीलाई धोका दिएको छ, धुमिलो पानी आएर। अब अर्को बोर्डिङको अहिलेसम्म थाहा छैन, जिल्लाले दिन्छु भनेछ थाहा छैन। अनि हामीले यसपालि यो बचत छुट्टाएको छ। हाम्रो भुल्के खानेपानी झिमझिमेलाई थाहा लागेन। र हामीले नगरपालिकामा चाहिँ 10% हामीले कर पनि तिरेका छौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
विशेष गरी नगर प्रमुखसँग यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने गरी छिटोभन्दा छिटो जनताले प्रत्यक्ष अनुभव गर्ने गरी कहिलेसम्म यो कार्यान्वयन हुन्छ, यो विषयमा अलि जोरदारका रूपमा अगाडि बढ्नको लागि अनुरोध गर्दछु। र गत वर्ष यस क्षेत्रमा रहेका मन्दिरहरूलाई लक्षित गरी एकाएक भोलिसम्ममा प्रपोजल ल्याउन पर्यो भन्ने किसिमले हामीले डकुमेन्ट नगरमा पेस गरेका थियौँ सोलर बत्तीको लागि। सोलर बत्तीको लागि त्यो मन्दिर र चोकमा पर्ने गरी भनेका थियौँ, त्यो कता हरायो, अलि बजेटमा कोही भेटिएन। त्यही भएर यो सोलर बत्तीलाई साझेदारीमा अगाडि बढाउनको लागि अनुरोध गर्छु।
धन्यवाद।
विशेष गरी यो टोलको खानेपानीको विशेष समस्या रहेको हुँदा र नगरले सरसफाइ सम्बन्धी कार्यक्रमको लागि यस खानेपानी संस्थानबाट नाफामध्येको केही पर्सेन्ट नगरमा बुझाउनु पर्छ भन्ने बुझाइरहेको अवस्थामा यहाँका पाइपहरूलाई निर्माण गर्नको लागि पनि यो खानेपानीलाई यति बजेट छ भन्ने खालको विनियोजन गरिदिएमा आभारी हुने थियौँ। यति भन्दै धन्यवाद।
एकदम 10,000 जनसङ्ख्या भएको एरियामा नगरपालिकाले काम गर्ने हो। 10,000 भन्दा बढी भएको अहिले प्रदेशले, अहिले हिजो सङ्घले हेरिरहेको सबै प्रदेशले सङ्घले आफ्ना योजना जति अहिले प्रदेशमा पठाइदिएको हुनाले प्रदेशले फुलबारी खानेपानी आयोजना पनि बनकट्टीमा पनि पैसा विनियोजन गरेको, उहाँहरूलाई दबाब दिएर पहल गरेर हामी यो योजना कार्यान्वयन गर्छौँ। अब यो वर्ष र अब आउने 2 वर्ष भनेको छ, आउने 1 वर्ष, यो 2 वर्षभित्रमा सैना मैना नगरपालिकाको जुन कुनामा बस्ने मान्छेले नै स्वच्छ पिउने पानी पाउने सजिलो सुविधा हामी उपलब्ध गराउनेछौँ। जहाँसम्म भुल्के खानेपानीको सरले भन्नुभएको छ, तिलबहादुर राणा सरले, तपाईँहरूको खानेपानी पनि के छ भने तपाईँहरू खानेपानी यो फुलबारी खानेपानी एकीकृत गरेर एउटै खानेपानी बनाउन सकिन्छ। हुन अहिले मैले यसो भन्दाखेरि तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ सुन्न। मनकामना र यो के भन्ने छ वार्ड नम्बर 2 मा 2 वर्षसम्म सम्झाउँदा सम्झाउँदा बल्ल हिजोबाट उहाँहरूले तयार हुनुभयो मर्ज गर्न र अलि बलियो खानेपानी बनाएर अगाडि बढ्ने भनेर। तपाईँहरूले एकीकृत गर्नुभयो भने तपाईँहरूको व्यवस्थापन सजिलो हुन्छ, कर्मचारी पाल्न नि सजिलो हुन्छ, आम्दानी पनि राम्रो हुन्छ। त्यस कारण एकीकृत व्यवस्थापनमा जानुहोला। भुल्केको स्रोतमा के गर्न पर्छ त्यो पनि गर्ने, बाँध बाँध्न पर्छ, सिँचाइ उसको जलाशयको लागि त्यो पनि गरौँ, पिउने पानीको व्यवस्थाको लागि के गर्न पर्छ, कति लाखको करोडको योजना चाहिन्छ तपाईँहरूले माग गर्नुहोस्। वडा अध्यक्षज्यूले त्यो कुरा माथि ल्याउनु होला, हामी त्यसमा व्यवस्थित रूपमा काम अगाडि बढाउँछौँ। खानेपानीले समस्या हामी पर्न दिन्नौँ। यति कुरा राखेँ। सोलर लाइटमा हामीले गल्ती गरिरहेछौँ कि सोलर लाइट हाम्रो नेपालमा बन्दैन, बन्ने चाइना र अरू देशमा। चाइनामा बनेको सोलर लाइट यो वर्ष बालो अर्को वर्ष जान्छ, बल्दैन। सोलर लाइट लगाएकाहरू रोछन्, पहिला हामीले नै लगाइयो 3 करोड जति नगरपालिकामा, त्यो लाइट बिग्रेर हेर्नुहोस् एक वर्षपछि उसको वारेन्टी पनि जान्छ, त्यो लाइट बिग्रेर धेरै समस्या। त्योभन्दा गतिलो त बिजुलीकै तपाईँको सडक बत्ती छ नि, यो विद्युतबाटै यो सडक बत्ती लाउनु भयो भने सस्तो पर्ने रहेछ। यो जोड्दाखेरि यसो महँगो जस्तो देखिन्छ, पछि एकदम बिलै कम आउँछ, एकदम सस्तो पर्छ। सोलर लाइट जोड्दाखेरि 1,20,000 एउटा लाइटलाई, पछि मेन्टेनेन्स 30,000 40,000, त्यो त त्यो धेरै त्यो हात्ती पाल्न जस्तो हुँदो रहेछ हेर्नुहोस्। त्यसो भएर हामीले धेरै प्रस्ताव पोहोर पठाएको प्रस्ताव हाम्रो किन नआएको भन्दा हामीले 30% सहभागिता लेख्यौँ, अरू नगरपालिकाले 40, 50, 60% नगरपालिकाले बिहोर्छ भनेर पठाएछन्। जे धेरै जसले बिहोर्छ उसैलाई उसले दिएछ। उनीहरू अहिले रोइरहेछन्, 6 महिनापछि बोल्दैन, एक वर्षपछि बिग्रन्छ, हेर्नुहोस् खर्चिलो छ। त्यसकारण सोलर लाइटभन्दा यो लाइट नै राम्रो छ, मेरो तपाईँहरूलाई सुझाव छ। हामीले बाँडेर हुने भए त हामीसित 3जना अमिन हुनुहुन्थ्यो, हामीले भोलिबाटै सुरु गर्थ्यौँ, फटाफट नापिन्थ्यो, लालपुर्जा लेखेर दिन्छ। कसको घर, कसले कति घर घडेरीको लागि कति अव्यवस्थित जग्गा ओगटेको छ र खेतीको लागि कति छ भन्ने हामीलाई थाहा छ, हामीले पोहोरै रेकर्ड लिएछ सबै, हामीलाई समस्यै थिएन। तर माथिबाट प्रष्ट नीति नआइकन हामीले काम गर्न सुरु गर्न अप्ठ्यारो भएको हुनाले हो। र फेरि माल कार्यालय र नापी कार्यालय नगरपालिकामा नआई सुखै छैन, तर आउन मानेको छैन। त्यो सेरेस्ता यहाँकोलाई लाल पूर्जा दिएछ, यहाँकोलाई कच्ची बनाएको छ, उहाँ माथि जङ्गलमा पूर्जा दिएछ, यहाँ तल खाली राखेछ। सबै अनियमित गरेर अहिलेसम्म अनियमित गरेर खाएको हुनाले त्यो कागजपत्र उहाँहरूले लुकाउँदै हुनुहुन्छ कि त्यो लुकाएर सकिए छैन, त्यहाँ लुकाउँदै हुनुहुन्छ। त्यो सबै कम्प्युटरमा इन्ट्री गरेर हामीलाई चाहिँ त्यो दिने अरे, कम्प्युटर कपी दिने अरे। त्यो कागज सेरेस्ता ह्यान्डओभर नगर्न खोज्नु भएको छ उहाँहरूले, त्यसकारण ढिलो भएको। पुस मसान्तसम्म आउने भन्ने छ। फेरि माल र नापी पनि नगरपालिकाभित्र आउनै पर्छ। त्यो आयो भने बल्ल हामीले पुरानो सेरेस्ता त चाहियो नि। उहाँको घर अव्यवस्थितमा हुनुहुन्छ भने म मेरो घर नि म लाल पूर्जामा छु भने अब कहाँबाट त्यो अव्यवस्थित सुरु हुन्छ भन्ने त पहिला मेरो जग्गा निकाल्न पर्यो। पुरानो जग्गाको मास्टर पोइन्टहरू सबै थाहा नभइकन कसको जग्गा जमिन कहाँ छ, के कति छ, कुलो कति छ, बाटो कति छ, सबै छुट्याएर नै हामीले अव्यवस्थित निकालेर गर्ने हो। त्यस कारण हामीलाई सरकारी सक्कली सेरेस्ता हस्तान्तरण नगरेसम्म हामीले त्यो काम गर्दाखेरि त्यो त हामीले गरेको काम त सरकारले गरेको हुन पर्यो नि त। त्यस कारणले यत्तिकै चाहेर पनि गर्न सकिन्न। मैले कता कति नगरपालिकाको सुने, एउटा नापेर एउटा चिट दिने भने त्यो जनता ठग्ने काम हो। जुन कुरा कानुन सम्मत हुन्न, जुन कुरा सरकारी सेरेस्ता कहलिन्न, त्यो काम गरेर मान्छे झुक्काउन हुन्न। त्यस कारणले हामीले सरकारी सेरेस्ता नै कायम हुने गरी काम गर्न खोजेको कुरा अनुरोध गर्न चाहन्छु। अहिलेसम्म हामीले कच्ची जग्गामा बस्नेले धुरी कर तिर्न पाइएको थियो, यो घर मेरो हो भन्न पाइएको थियो, किनभने धुरी कर तिरेको थियो। घडेरी र जग्गा मेरो हो भन्ने थिएन। अहिले आफू बसेको घडेरी पनि मेरो हो भन्न पाइन्छ, आफूले जोतबोक गरेको अव्यवस्थित जग्गा पनि मेरो हो भन्न पाइन्छ, किनभने जग्गाको पनि भौतिक पूर्वाधार शुल्क तिरेर रसिद लिन पाइन्छ। त्यो घडेरीको पनि यो मेरो घडेरी हो भनेर त्यसको पनि कर तिर्न पाइन्छ हेर्नुहोस् नगरपालिकामा। त्यस कारणले बरु छिटो छिटो बाल बिटौरी कर र भौतिक पूर्वाधार शुल्क तिरेर प्रमाण बलियो बनाएर बस्न पनि मेरो हार्दिक आग्रह छ। धन्यवाद।
यहाँ धेरैचोटि तपाईँ पनि आउनुभयो अनुगमनको लागि, हामी पनि आइयो। सिँचाइको योजना तटबन्ध गर्ने बेलामा, सिँचाइ गर्ने बेलामा चाहिँ काम पुरा नगर्ने, नगरपालिकाको जुन विकासको लागि बाधकको रूपमा लिएको छ नि, नयाँ कार्यक्रमहरू बनेको छ। जस्तो तपाईँले सिँचाइका योजनाहरू छन्, भवन निर्माणका कुराहरू छन्, भौतिक पूर्वाधारका कुराहरू छन् नि। यदि अब आइन्दा भनेको समयमा पूर्वाधार विकासको जुन ठेक्का लिएका छन्, यदि त्यो कार्यक्रम सम्पन्न गर्न सकेनन् भने नगरपालिकाले त्यसको लागि के गर्छ, के पहल गर्छ?
हामीले कालो सूचीमा राख्ने, कारवाही गर्ने, के के गर्ने हामी हदैसम्मको गरिहाल्छौँ, सक्ने भइयो। अब प्रदेशले ठेक्का दिएको प्रदेशको योजनामा प्रदेशले गर्नुपर्छ, हामीले त कम्प्लेन गर्ने हो होइन, सुझाव दिने हो।
नेपाल सरकारले ठेक्का दिएका योजनामा पनि त्यो कारवाही गर्ने अधिकार उसैलाई छ।
तर यहाँको सिँचाइको विषयमा के छ?
अब यो हिजो सङ्घले हेर्थ्यो, नेपाल सरकारले, आज प्रदेशले हेर्छ। अब प्रदेशको मन्त्रीज्यू पनि आएर यसको अनुगमन गरेर जानुभएको छ। बजेट व्यवस्था गरेपछि कामलाई उहाँले अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूको हामी यो लगायतको सबै सिँचाइ योजनाहरूको हामी अनुगमन गराएका छौँ र प्रतिबद्धता लिएका छौँ। आशा छ छिट्टै बजेट व्यवस्थापन गरेर निर्माण कार्यलाई अगाडि बढाउनु हुनेछ। त्यसमा हामी ताकेता गरिरहेका छौँ। हामीले गर्ने हो, त्यहाँ गरेन भने कारवाही गर्ने अधिकार हामीलाई छैन।
यति बेला रेडियो सैना मैना 91 मेगाहर्ज रेडियो टाइम्सबाट चाहिँ तपाईँले प्रत्यक्ष सुन्नु भएको छ, धेरैजनाले सुन्नु भएको छ यो कार्यक्रम। भने साझापत्र अनलाइनको लागि हामीले यो अहिले भिडियो रेकर्ड गर्दैछौँ। यो साझापत्र अनलाइनमा तपाईँले आजको 50औं वर्षपछि पनि हेर्न सक्नुहुनेछ यो कार्यक्रमलाई। समृद्ध सैना मैना 10लाई बनाउनका लागि तपाईँको योगदान कस्तो थियो त भन्ने विषयमा पनि यो चाहिँ चर्चा परिचर्चा आजका धेरै पुस्तापछि पनि हेर्न सकिनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। यो कार्यक्रम सञ्चालन गर्नका लागि नगरपालिकाले हामीलाई सहयोग गरेको छ, आर्थिक रूपमा सहयोग गरेर तपाईँको प्रत्येक टोल टोलमा जाने हाम्रो जुन अभिप्राय छ, हामी दुईचोटि आउनेछौँ, अझ एकचोटि आउनेछौँ यो कार्यक्रम लिएर तपाईँको बिचमा। तर प्रश्नहरू यस्ता आउन पऱ्यो कि तपाईँका अबका 10 वर्षपछि 20 वर्षपछि तपाईँका छोराछोरीको लागि कस्तो भविष्य देख्नु भएको छ, हाम्रो कस्तो समृद्धि पूर्वाधार निर्माण हुँदा हाम्रा सन्तान सन्ततिहरूले सुरक्षित हुनेछन् र यहीँ रोजगारको सिर्जना हुनेछ भन्ने विषयमा तपाईँको चाहिँ प्रश्न रह्यो भने यो समाज चाहिँ परिवर्तन हुनेछ। किनकि आज नगर प्रमुखले जुन प्रतिबद्धता जनाउनु हुनेछ, धेरैजना हजारौँजना रेडियोकर्मी तपाईँहरूले बौद्धिक प्रभुत्व व्यक्तिहरूले सुनिराख्नु भएको छ, उहाँहरूले दोकानमा बसेर ट्युन गरिराख्नु भएको छ। किन भन्दाखेरि उहाँका प्रतिबद्धताहरू अब 3.5 वर्ष रहेको छ, पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने विषयमा पनि छ। र विवेकले पनि धेरैजनाले सुनिराख्नु भएको छ, नगर प्रमुखजीले कहाँ कहाँ गएर के के बोल्नु भएको छ, भोलि हामी प्रश्न गर्छौँ भनेर। त्योको लागि तपाईँहरूको प्रश्न जरुरी छ। हामी यसपछि फेरि नगर प्रमुखजीसित कुरा गरेर कुन ठाउँमा आउने हो त्यो विषयमा हामी रेडियो सैना मैना रेडियो टाइम्समा हामीले तपाईँलाई बजाउनेछौँ र त्यो ठाउँमा तपाईँहरूले सजग रूपमा पहिले अभ्यास गर्नुहोस्, हामीले के प्रश्न गर्न छ, के कस्ता प्रश्नहरू गर्दाखेरि हामीले यो ठाउँको विकास गर्न सकिन्छ भन्ने विषयमा पनि म जानकारी गराउन चाहन्छु। प्रश्न चाहिँ वडा अध्यक्षलाई गर्न चाहेँ। समृद्ध सैना मैना अभियान त्यस अन्तर्गत वार्ड नम्बर 10 जुन विकास पूर्वाधार निर्माणको लागि अगाडि बढेको छ, अहिले चाहिँ धेरै बाटाघाटा पिच हुँदैछन् भन्ने कुरा पनि हामीलाई जानकारी आयो। तर पूर्वाधार विकास समृद्धिको लागि सूचाङ्कहरू 7वटा सूचाङ्कलाई हामीले छुन पर्छ भन्ने चाहिँ छ। त्यो सूचाङ्कहरू पुरा गर्नका लागि वडाको कस्ता के कार्यक्रमहरू रहेका छन्?
हामीकोमा यो विकास गर्ने तौर तरिका, यसका विधिको विषयमा हामी मात्रै होइन, सबै स्थानीय निकाय, सबै नेपालकै सबै गाउँपालिका नगरपालिकाहरू अन्यल छ। त्यही अन्यलता नै हटाउनको लागि, विकासलाई एउटा विधिपूर्वक लैजानुको लागि नै हामी डिपिआर तयार गर्ने अथवा गुरु योजना तयार गर्ने कुराहरूमा यो नगरपालिका अगाडि बढेको छ र त्यो रूपमा आगामी दिनमा त्यो हिसाबले काम कुरा अगाडि बढ्नेछ। र अहिले हामीले आफूले चाहिँ के गरेका छौँ भने विकासको पहिलो पूर्वाधार भनेको बाटो नै हो र हामीमा के छ भने देखिने योजनाहरू पनि यही बाटो नै हो। त्यस कारणले अहिले यो वर्ष पनि हामीले बढी प्राथमिकता बाटोलाई दिनुपर्ने हाम्रो यो बाध्यता भएको कारणले हामीले अहिलेसम्म त्यो रूपले अगाडि सारेका छौँ। र अरू धेरै कार्यक्रमहरू समृद्धि हासिल गर्ने कुराहरू नगरपालिकाले पेस गरेको छ र हामीले त्यसलाई पनि धेरै धेरै ग्राह्यता दिएर त्यसलाई प्रोत्साहन गर्ने, त्यसलाई चाहिँ अभिप्रेत गर्ने कार्यक्रमहरू हामी अगाडि बढाएका छौँ। तर हामीमा समस्या के छ भने अहिलेसम्म अलि बसेर खाएको, दुःख मेहनत अलिक कम गरेको र यो खास संस्थागत रूपमा अगाडि कसरी बढ्न सकिन्छ भन्ने अभ्यास नभएको कारणले पनि यो समस्याहरू देखिएका छन् र हामी त्यसलाई क्रमशः सुधार उन्मुखतर्फ हामी त्यसलाई लैजाँदैछौँ। धन्यवाद।
पदमबहादुर रजाली, फुलबारी टोल विकासको सदस्य। यो फुलबारी जोईको त्यहाँ पर्यटक स्थल भनेको पहिले हो, अहिलेसम्म भनेको त्यसमा के कसो छ अलिकति सोधौँ भनेर।
पर्यटक ल्याउनलाई बोलाउनलाई के गर्ने भने आउँछन् है। यहाँ आफूको बगैँचा ढुङ्गाढुङ्गी एक एउटा मन्दिर छ। अब त्यसलाई हाम्रो दिमागले पनि त्यस्तो खालको डिजाइन गर्न भ्याउँदैन। हामीले त्योभन्दा पनि ठुलो कुरा यो कञ्चन नदीको नियन्त्रणको दोहोरो तटबन्धको हामी ठानेर यो वर्ष हामीले डिपिआर बनाएका छौँ। वडा अध्यक्षज्यूसहित जनप्रतिनिधि साथीहरू शिरको पुछार हाम्रो सीमासम्म आफै खोलै खोला हिँडेर डिपिआर तयार गर्न लाउनु भएको छ। त्यो डिपिआर अनुसारको बजेट व्यवस्थापनको लागि हामी लाग्छौँ। पहिला त फुलबारीको विकास गर्नुभन्दा पहिला अब खोलोले फुलबारीतिर हान्दैन भन्ने कुरा सुनिश्चित गर्नुपर्छ, एउटा कुरा त्यो छ। अर्को, हामीले अब पार्कको रूपमा एउटा उद्यान बगैँचाको रूपमा विकास गर्ने ठाउँहरूमध्ये एकदम प्राथमिकतामा रहेको फुलबारी पनि हो। त्यसकारण यो वर्ष अघि नै मैले भनिसकेँ, यो वर्ष हामीले अहिले नगर स्तरीय योजना छुट्याउँदाखेरि यो पार्कहरूको डिपिआर हामी बनाउँछौँ, त्यसमा हामी पैसा राख्छौँ। यो वर्ष डिपिआर बन्नेछ र हामी साझेदारीमा त्यो पार्कलाई विकास गर्न चाहन्छौँ। हामी सरकारी, सार्वजनिक र निजी क्षेत्र को पनि समावेश हुने गरी त्यो भित्र सानो सानो आकर्षक निर्माणहरूको आकर्षक केन्द्रहरू सानो सानो बनाइनेछ। त्यसमा हरेक व्यक्तिले आफ्ना प्रियजनहरूको स्मृतिमा पनि निर्माण गर्न पाउनेछ, संस्थागत रूपमा पनि सङ्घ संस्थाले पनि गर्न पाउनेछन् र सरकारी स्तरबाट नै नगरपालिकाले गर्नेछ। त्यसरी त्यसलाई अलिक छिटो काम गर्नलाई हामी एउटा साझेदारी मोडेलमा त्यसको डिपिआर पहिला त बन्न पर्यो। डिपिआर बनेपछि त हामीले यो पार्कमा हाम्रा 100वटा काम छन्, 100वटा काममध्ये तपाईँले के काम गर्न चाहनुहुन्छ भनेर हामीले सानो सानो काम दिन सकियो। त्यस कारणले पहिला एउटा विज्ञहरू लगाएर डिपिआर नबनिकन त्यो काम अगाडि नबढ्ने भएको हुनाले यो वर्ष हामी त्यो बनाउँछौँ।
आजको यस जनतासँग नगर प्रमुख कार्यक्रम सैना महिना 10 सालजन्डी झिमझिमामा जो चलाइरहेका थियौँ, यसको लास्टमा एउटा कुरा चाहिँ प्रश्न मैले राखेको थिएँ नगर प्रमुखजीलाई। एउटा प्रश्न, सैनामैना नगरपालिकाको विकासको लागि एउटै प्रश्न, ढोरपाटन बाटो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पहिचान र यहाँको जनताहरूमा एउटा कुरा देखिएको पहिलेदेखि महसुस गरेको एउटै प्रश्न, खानेपानी समस्या 2 साल लाग्छ भन्नुभयो, तर अरू ठाउँमा चाहिँ त्यति जटिलता नहोला जति जटिलता चाहिँ यस ठाउँमा रहेको छ। वार्ड नम्बर 10 को झिमझिमाबाट जुन मूलको पानी लगेर खाने जुन ठाउँहरू छन् नि, त्यसलाई अलिक छिटो व्यवस्थित गर्न सकिन्न?
सकिन्न।
सकिन्न?
के छ भने 10 थरीको संस्थाले हात हालेको छ, पैसा थोरै थोरै छुट्याएर काम गरेको छ अनि काम राम्रोसित सम्पन्न गरेको छ, राम्रोसँग सम्पन्न गरेको छैन। बनकट्टीमा अर्को ट्याङ्की तयार गऱ्यौँ एउटा, र फुलबारी अथवा यहाँ कता हुन्छ ट्याङ्की हामी निर्माण गऱ्यौँ भने अथवा त्यहीँकोले पुग्ने छ कि यो कुराको राम्ररी विस्तृत अध्ययन गरेर अहिले त दुइटै योजना स्वीकृत गराएका छौँ हामीले, फुलबारीको पनि बनकट्टीको पनि, अरू सानो सानो योजनालाई पनि त्यसमा समावेश गरेर हुनसक्छ। अहिलेको बोरिङ 10 वर्षपछि बन्द हुन नि सक्छ, 5 वर्षपछि त्यसमा पहिरो जान पनि सक्छ, अहिले फुलबारीकोमा गएछ। त्यसकारण भुल्के पानीमा अर्को बोरिङ, अर्को ठाउँमा अर्को बोरिङ, हामी यस्ता बोरिङहरू च्यानलाइज गरेर रेडी हुनुपर्छ कि आज फलान ठाउँमा समस्या भयो, यताको पानी खोल्ने, सप्लाई दिने।
चाहन्छु यति बेला हामी रेडियोबाट प्रत्यक्ष प्रसारण भइरहेको चाहिँ जानकारी पनि गराउँदछौँ। यति भन्दै म विशेष गरेर सैनामैना नगरपालिकाका नगर प्रमुख चित्तबहादुर कार्कीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। सैनामैना 10 का वडा लोकनारायण थापाज्यूलाई पनि म विशेष धन्यवाद दिँदै यस कार्यक्रममा सहभागिता भइदिनु भएकोमा सम्पूर्ण प्रमुख व्यक्ति जुन वार्ड नम्बर 10 मा हुनुहुन्थ्यो, चारवटा टोल विकास समितिबाट आउनु भएको छ, उहाँलाई विशेष धन्यवाद। म पनि भुवन जीसी यहाँदेखि बिदा हुन्छु। हस्त, धन्यवाद।